अक्सिजनै नपाएर छटपटिएर पनि मृत्यु भएको भन्ने कुरा हामीले सुनेका छौँ। त्यो अवस्थामा तत्कालै यदि यो राज्यले पनि यो जिल्लालाई ध्यान दिएको भए सायद त्यो अवस्था आउने थिएन कि उहाँहरूको मृत्यु हुने थिएन कि, यो विषयमा के भन्नुहुन्छ? स्वास्थ्यकर्मी पक्कै पनि फ्रन्ट लाइनमा खटिनुहुन्छ, उहाँहरूलाई धेरै जोखिम छ यो समयमा र विशेष गरी यो क्याप्टेन विजय लामा दाई लगायत अमेरिकामा रहनुहुने धेरै साथीहरू हुनुहुन्छ, जसको ज्यान गयो उहाँहरूको जिम्मा कसले लिने?
अहिले भर्खरै अब मान्य सङ्घीय संसद कमला रोकाजीले जुन पहल गर्नुभएको छ, त्यसै गरेर क्राइम टिभी नेपालको अब पत्रकार समाजसेवी कुशलभ केसीजीले जुन जिल्ला अस्पताललाई, गाउँपालिकालाई विभिन्न स्वास्थ्य सामग्री लिएर आउनुभएको छ, यसले हामीलाई थप बिरामीहरूलाई सेवा गर्नको लागि उपचारमा थप सहयोग हुन्छ भन्ने हामी पूर्ण विश्वस्त छौँ।
अब यति सिलिन्डरले चाहिँ रुकुम पूर्व अस्पताललाई चाहिँ अपुग भएको अवस्था छ।
भनेपछि यहाँहरू स्वयं र सम्बन्धित जुन गाउँपालिका लगायत विभिन्न व्यक्तिहरूले चाहिँ सहयोग गर्नुभएको छ 25वटा। तर दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, आज म लुम्बिनी प्रदेशको प्रदेश नम्बर 5 रुकुम पूर्वको सिस्ने गाउँपालिकामा आएको छु। यहाँ साह्रै अक्सिजनको अभाव भएको गुनासो आए लगतै हामी 6वटा अक्सिजन सिलिन्डर लगायत स्वास्थ्य सामग्री ल्याएर यहाँ आएका छौँ र यहाँका जिल्ला प्रशासन कार्यालयका प्रमुख, जिल्ला प्रहरी कार्यालयका प्रमुख र सशस्त्र प्रहरी बलका प्रमुख र नेपाल आर्मीका प्रमुख र जिल्ला अस्पतालका प्रमुखसँग समन्वय गरेर हामी जे जस्ता सामग्री ल्याएका छौँ प्रष्ट हामी हस्तान्तरण गर्छौँ। यस भिडियो रिपोर्टमा हेर्नुहोस् बाँकीको विवरण। बाँकी धेरै भयो भने यतै दिए हुन्छ। चारवटा बच्यो, यो यहाँ छ त, हो र? यहाँ हो त। यो चाहिँ यो यहाँ हस्पिटलको लागि गरौँ, अरू सबै 8-8 पिस उहाँहरूलाई दिउँ। हजुर, यो बाँकी यो छ नि, यो चाहिँ हस्पिटललाई गरिदिउँ। जिल्ला प्रहरी कार्यालयबाट इन्सपेक्टर साहब आउनुभएको छ, सशस्त्र प्रहरी बलबाट जो फ्रन्ट लाइनमा खटिरहनु भएको छ, विशेष गरी उहाँहरूका लागि पनि यो पिपी उपलब्ध गराएका छौँ यहाँ र केही मास्क र सेनिटाइज, यहाँ चाहिँ सेनिटाइजर छ। हामी जिल्ला प्रशासन कार्यालयका प्रमुख राजकुमार राई सरले चाहिँ उहाँ गरिदिन म अनुरोध गर्न चाहन्छु। होइन, यो यसो लिएर हजुर, त्यति अलिकति थामिदिएपछि भयो। डे साहब केही भन्न चाहनुहुन्छ?
भोइस त रेकर्ड नगरौँ सर।
हो,
सर मेरो हाम्रो तर्फबाट सबै सरले भन्नुहुन्छ।
एकदम। ल यो
सरलाई धेरै धेरै धन्यवाद सर, त्यति हो एकदम thank you.
हजुर, Inspector सरलाई पनि यो उता गरिदिनु। यो भएपछि भेदभाव भएन भन्ने होला कि हजुरको।
ठिक हो, ठिक हो, समानुपातिक पनि त।
यहाँ चाहिँ सुरक्षाकर्मी, स्वास्थ्यकर्मी पक्कै पनि फ्रन्ट लाइनमा खटिनुहुन्छ, उहाँहरूलाई धेरै जोखिम छ यो समयमा र विशेष गरी यो क्याप्टेन विजय लामा दाई लगायत अमेरिकामा रहनुहुने धेरै साथीहरू हुनुहुन्छ र यहीँ नेपालमा पनि आबद्ध रहनुभएका विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ। त्यो लिस्ट पनि हामी प्रसारण गर्ने बेलामा फ्रन्टमै राख्नेछौँ सम्पूर्णका दाताहरूका नाम र यहाँहरूले दिएको सहयोग आज यो पूर्वी रुकुम को सदरमुकाम यहाँ सिस्ने गाउँपालिकामा छौँ र अहिले विशेष गरी हामी यो पूर्वी रुकुमको जिल्ला अस्पतालबाट सम्पूर्ण विवरणहरू पेश गरिरहेछौँ। यी सामग्रीहरू यहीँ वितरण गरेका छौँ। दर्शकवृन्द, हामी निरन्तर कुराकानीकै क्रममा छौँ। साथै पूर्वी रुकुमका जिल्ला प्रशासन कार्यालयका प्रमुख हुनुहुन्छ राजकुमार राईज्यू, उहाँसँग हामी कुराकानी गर्छौँ। विशेष गरी यहाँको सुरक्षाको जिम्मेवारी उहाँको हो र यहाँको अवस्थाको बारेमा प्रश्न गराउन चाहन्छु। नमस्ते,
धन्यवाद, नमस्ते।
के छ हजुर यहाँको अवस्था? हामीले सुन्यौँ विभिन्न समयमा तपाईँ सबैजनाले पहल गर्दा गर्दै सम्बन्धित निकायले यो हिमाली भेगको वासीहरूलाई त्यति ध्यान नदिएको र तपाईँहरूको कुरामा पनि ध्यान नदिएको जस्तो हामीलाई लाग्छ। हजुर के भन्न चाहनुहुन्छ यो विषयमा?
यस विषयमा हामीले विशेष गरेर चाहिँ डिसिसिएमसीले महत्त्वपूर्ण निर्णय गरेर पटक पटक सङ्घ प्रदेश सरकारसँग हामीले सहयोग मागिरहेका छौँ र अहिले हामी आशावादी छौँ। यो हाम्रो रुकुम पूर्वी जिल्ला एकमात्र हिमाली जिल्ला प्रदेश नम्बर 5 को केही यहाँहरू जस्तो चाहिँ सहयोगी संस्था सहयोगी व्यक्ति का अतिरिक्त नेपाल सरकारका विभिन्न निकायहरूबाट अवश्य पनि पहल हुनेछ र हामीलाई उपलब्ध हुनेछ भन्ने कुरा म ढुक्क छु।
जस्तो अगाडिको समयमा विभिन्न कोभिडका पेसेन्टहरू अक्सिजनै नपाएर छटपटिएर पनि मृत्यु भएको भन्ने कुरा हामीले सुनेका छौँ। त्यो अवस्थामा तत्कालै यदि यो राज्यले पनि यो जिल्लालाई ध्यान दिएको भए सायद त्यो अवस्था आउने थिएन कि उहाँहरूको मृत्यु हुने थिएन कि, यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा चाहिँ विशेष गरेर चाहिँ हाम्रो जिल्लामा चाहिँ मर्नेको सङ्ख्या तुलनात्मक रूपले अरू जिल्लाभन्दा कमै छ।
हजुर हजुर,
भए तापनि हामीले उचित मात्रामा भेन्टिलेटर आइसियुको व्यवस्थापन गर्न सकेनौँ, जसले गर्दाखेरि यो विषयमा हामी अत्यन्तै दुःखी छौँ। हाम्रो व्यवस्थापन पक्ष कमजोर भन्दा पनि हाम्रो पछिल्लो कान्छो जिल्ला भएको हुनाले हामी क्रमिक रूपमा व्यवस्थापकीय कामलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
राजकुमार सरले राम्रै काम गरिरहनु भएको छ, निरन्तर यहाँका जनताका लागि सोच्नु भएको छ, तर तपाईँभन्दा माथिल्लो निकायमा बसेका जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँबाट त ढिला भयो नि त। त्यस जसको ज्यान गयो उहाँहरूको जिम्मा कसले लिने? यो विषयमा त पक्का पनि अब सम्बन्धित जसलाई पीडा भएको छ उहाँहरू त पीडामा हुनुहुन्छ होइन? यदि समयमा अक्सिजन भएको भए या औषधि भएको भए या भेन्टिलेटर भएको भए सायद ज्यान बच्थ्यो कि भन्ने विश्वासमा त हुनुहुन्थ्यो होला नि त उहाँहरू पनि, तर त्यो हुन सकेन। अब आजको समयमा जस्तो माननीय कमला रोकाजुले होइन धेरै सङ्घर्ष गर्नुभएको छ, जहाँ कि सुरु चरणमा तपाईँलाई भन्नुपर्दाखेरि ठ्याक्कै अब स्वास्थ्य मन्त्रालयबाट यो 200 मार्क्स आएको छ। हिमाली भेगको जनसङ्ख्या कति होला भनिदिनुहोस् त।
यहाँको जिज्ञासा र यहाँको प्रश्न अत्यन्तै सान्दर्भिक छ, म सम्मान पनि गर्न चाहन्छु।
हजुर,
र विशेष गरेर अहिले हाम्रो रुकुम पूर्वी जिल्लामा जनसङ्ख्याको हिसाबले 60,000 भन्दा माथि नै छ भन्ने मैले अनुमान गरेको छु। हाम्रो अघिल्लो जनगणना अनुसार त 53,000 जनसङ्ख्या हो र यो सङ्कट भन्ने विषय र विपद भन्ने विषय चाहिँ बिना योजना सिर्जना हुने भएको हुनाले यो कोभिड-19 यस्तो अचम्म गरी हामी कहाँ चाहिँ फैलियो, यसलाई नियन्त्रण गर्ने, निदान गर्ने र उपचार गर्ने सन्दर्भमा हाम्रो पूर्वाधार पुगेन, त्यो कुरालाई म स्वीकार्छु। र
जस्तो हजुरकै कुरा गर्नु पर्दाखेरि फ्रन्ट लाइनमा सुरक्षाकर्मीहरू खटिनुहुन्छ, चिकित्सक एकदमै अब कोभिडका पेसेन्टहरूलाई फेस गर्नुपर्छ। त्यो समयमा त उहाँहरूलाई 200 मार्क्स पठाइदियो भने त्यो आम नागरिकलाई दिने कि यहाँ चिकित्सकले प्रयोग गर्ने कि या सुरक्षा निकायका जुन सुरक्षा अधिकारीहरूले प्रयोग गर्ने कि कसले गर्ने ल भनिदिनुहोस् न। 200 मार्क्स यस्तो गैर जिम्मेवारपूर्ण यो कुनै कुरा भन्नुपर्दाखेरि पनि यो हामीलाई भन्नै सरम लागिरहेछ। हजुरले भन्नुहोस् न, यहाँ कतिजनालाई पुर्याउने? यहाँ टोटल यो पूर्वी रुकुममा कतिवटा हस्पिटल छन्, कतिवटा चाहिँ हाम्रो सुरक्षा निकायका जस्तो प्रहरी चौकीहरू होलान् होइन, प्रहरी इलाका प्रहरी कार्यालय होला, कतिवटा छ र यहाँ यो टोटल सुरक्षाकर्मीहरूको सङ्ख्या कति होला?
मैले अघि पनि यहाँलाई भने हामी स्रोत साधन र पूर्वाधारको हिसाबले अत्यन्तै कमजोर छौँ र अहिले उपलब्ध स्रोत साधनहरू अपर्याप्त छ र यो पर्याप्त गर्नको लागि चाहिँ विशेष गरेर चाहिँ जनप्रतिनिधिहरूले चाहिँ जुन खेल्नुभएको भूमिका छ महत्त्वपूर्ण छ र आगामी दिनमा पक्कै पनि यो उपलब्धताहरू चाहिँ हामी बढाएर लैजानेछौँ।
हजुर, अवश्य पनि एकदमै यहाँसँगको यो सान्दर्भिक कुराकानी प्रष्टै भएको छ र म हजुरलाई भन्दा पनि हजुरले त आफ्नो पहल गरिरहनु भएको छ, यहाँका आम नागरिकलाई लाग्ला सिडिओ साहबले कतै हामीहरूका लागि गर्नुपर्ने भूमिका गर्नु भएन कि या खेल्नुपर्ने भूमिका खेल्नु भएन कि। यहाँ त तपाईँहरू पहल गर्दा गर्दै पनि यहाँ नआउने कुरा छ, त्यो हामीले प्रत्यक्ष हेरिसक्यौँ। म गएँ पनि त्यहाँनिर त्यो मैले स्वास्थ्य मन्त्रालय अगाडि एयरपोर्ट जहाँ कार्गो छ त्यहीँबाट मैले त्यो झोला उठाउँदै मैले न्युजमा भनेको छु, यो हेर्नुहोस् स्वास्थ्य मन्त्रालयले दिएको 200 मास्क, यो कहाँ हिमाली भेगका जनतालाई कतिजनालाई पुग्ला भनेर मैले त्यो न्युजमा पनि भनेको छु। अब सहयोगीदाता जस्तो क्याप्टन विजय लामा को पहलमा जस्तो मैले उहाँलाई अनुरोध गरेँ, गर्ने बित्तिकै उहाँले तत्कालीन उहाँले चाहिँ लगभग यहाँ 4-5 हजार मास्कहरू उहाँहरूले दिनुभएको छ भने जुन सम्बन्धित राज्यले हेर्नुपर्ने निकायले चाहिँ 200 मास्क दिएको छ, त्यो पनि नर्मल मास्क भने यो त गैर जिम्मेवारपूर्ण व्यवहार भयो यहाँका जनताका लागि, यहाँका नागरिकका लागि। अन्तिममा के भन्न चाहन्छु?
अहिले कोभिड-19 को नियन्त्रण, निदान र उपचारको सन्दर्भमा रुकुम पूर्वी जिल्लामा चाहिँ सबै सरकारवालाहरूले चाहिँ सक्रिय रूपमा चाहिँ क्रियाशील ढङ्गले चाहिँ काम गरिराख्नु भएको छ। हामी समन्वयित ढङ्गले काम गरिरहेका छौँ र विशेष गरेर यो सङ्कट व्यवस्थापन गर्न निकै जटिल हुने भएको हुनाले नेपाल सरकारले पक्कै पनि रुकुम पूर्वी जिल्लालाई केही बजेट को व्यवस्थापन गरिरहेको छ र मेरो च्यानलबाट र मैले मन्त्रालयमा पटक पटक परिपत्र पनि गरेको छु।
हजुर,
म आशावादी छु रुकुम पूर्व जिल्लालाई सबै तिनै तहका सरकारहरूबाट उत्तिकै महत्त्वपूर्ण योगदान र सहयोग पुग्नेछ र हामी सबै मिलेर यो जिल्लामा कोभिड-19लाई चाहिँ नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा म विश्वस्त छु।
अवश्य पनि यहाँको यो महत्त्वपूर्ण समयका लागि एकदमै धन्यवाद। यो कोभिडको समयमा जसरी हजुर पनि रात दिन अहोरात्र खटिरहनु भएको छ, एकदमै स्वस्थ रहनुहोला र यहाँका नागरिकलाई स्वस्थ बनाउनु हुनेछ भन्ने आशा गरिरहेको छु। हस् हस्, नमस्ते।
Thank you. हजुरलाई धन्यवाद।
पालिकाको अध्यक्षज्यू हुनुहुन्छ कुमारी बराल, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्ते।
नमस्कार।
के छ अध्यक्षज्यू, यहाँको अवस्था कस्तो छ अहिले र कोभिड सङ्क्रमितहरूको सङ्ख्या कति छ र कोभिडसँग लडिरहनुभएका या मृत्यु भइसकेका व्यक्तिहरू कति हुनुहुन्छ, के कति छ यो त्यो सङ्ख्याको बारेमा प्रश्न गर्नु।
अहिले हाम्रो जिल्लाभरिकै अब कोभिड टेस्ट भइरहेको छ।
हजुर,
करिब करिब 250 को हाराहारीमा कोभिड सङ्क्रमितहरू हुनुहुन्छ भने मृत्यु हुनेको सङ्ख्या जिल्लाभरि 9 जना पुग्नु भएको छ। जिल्लाभित्रै भएको सङ्ख्या 3 जना रहेको छ भने जिल्ला बाहिर रेफर गरेका बिरामीहरू नेपालगञ्ज, त्यसै गरेर काठमाडौँ लगायतका स्थानहरूमा बित्नु भएको छ। यसरी सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढिरहेको अवस्था छ। यसलाई नियन्त्रण गर्नको लागि स्थानीय तहहरूले आफ्नो ठाउँबाट भूमिका खेलिरहेको अवस्था छ। सिस्ने गाउँपालिका, भूमि गाउँपालिका, पुथा उत्तरङ्गा गाउँपालिकाले जिल्ला अस्पताल त छँदैछ, प्रदेश सरकारले व्यवस्थापन गर्नुपर्ने र त्यो मध्ये पनि स्थानीय तहहरूले आफ्नो आइसोलेसन स्थापना गरेर आइसोलेसन उपचार केन्द्र स्थापना गरेर त्यो सेवाहरू हामीले प्रदान गर्दै आइरहेको अवस्था छ। सङ्क्रमित एकदम सिकिस्त बिरामीहरूको लागि जिल्ला अस्पतालमा उपचार भइरहेको अवस्था छ भने न्यून अब मध्यम खालको अलि कति अक्सिजनहरू कम मात्रामा दिनुपर्ने त्यस्ता बिरामीहरूलाई चाहिँ हामीले गाउँपालिकाको आइसोलेसनमा व्यवस्थापन गरेका छौँ। भूमिमा पनि उपचाररत हुनुहुन्छ। त्यसै गरेर सिस्ने गाउँपालिकामा पनि हाल 5 जना बिरामीहरू भर्ना हुनुभएको छ उपचार केन्द्रमा भने पुथा उत्तरङ्गा गाउँपालिकामा पनि उपचार भइरहेको अवस्था छ। र पछिल्लो चरणमा हामीलाई सुरु सुरुमा त एकदमै सङ्कट पर्यो, अक्सिजन कहाँबाट लिने, कसरी खरिद गर्ने, त्यसै गरेर त्यो सँगसँगै पिपी सेटहरू, मास्क, सेनिटाइजरहरू त्यस्ता कुराहरू कहाँबाट प्राप्त गर्ने होला, कसरी ल्याउने होला, स्थानीय तहको बजेट पनि विभिन्न शीर्षकहरूमा बजेट विनियोजन भइसकेको छ, त्यसलाई व्यवस्थापन कसरी गर्ने होला भन्ने ठुलो सङ्कट पर्यो। तैपनि हामीले विपद व्यवस्थापन समितिको कोषबाट केही रकमहरू व्यवस्थापन गरेर गाउँपालिकाले पहल गरेर हामीले सुरुमा नै बुटोलबाट अब 10वटा सिलिन्डरहरू मगायौँ। त्यसपछि त्यसको साथसाथै फेरि हामीले गाउँपालिकामा थप ठुला सिलिन्डरहरू 40वटा खरिद गऱ्यौँ। रेड क्रसले 2वटा, त्यसै गरेर प्रदेश सभा सभामुख माननीय पूर्ण घरतीज्यूले 3वटा र गाउँपालिकाले खरिद गरेको 35वटा गरेर हामीसँग ठुला सिलिन्डरहरू पनि पर्याप्त छ। र हामीले रुकुम पूर्वमा मात्र नभएर रुकुम पश्चिमसँग पनि समन्वय गरेर कोर्डिनेसन गरेर रुकुम पश्चिममा बिरामीहरू छटपटाइरहेको छ, बेडमा मर्ने अवस्थामा रहेको छ, हामीलाई सहयोग गर्नु पर्यो भनेर जिल्ला अस्पताल रुकुम पश्चिम र मुसिकोट नगरपालिकाले अनुरोध गरिसकेपछि हामीले गाउँपालिकाको तर्फबाट 10वटा सिलिन्डर उहाँहरूलाई सहयोग गरेर जो बिरामीहरूलाई बचाउने एउटा प्रयास गरेका छौँ। र विभिन्न ठाउँहरूमा अहिले अब एन्टिजेन किट पनि धेरै महँगो खरिद गर्दाखेरि अब व्यापारीहरूले एकदमै महँगो मूल्यमा बेचिराख्ने, तैपनि फेरि जुन त्यो WHOले मान्यता प्राप्त गरेको जुन एन्टिजेन किट हो, हामीले त्यो सुरुमा 200वटा खरिद गऱ्यौँ। त्यसपछि पछि 200वटा 400वटा गाउँपालिकाले खरिद गरेर पहिलो चरणमा हामीले टेस्टको दायरालाई बढायौँ र अहिले चाहिँ जुन स्वास्थ्य कार्यालयले 1600 पिसहरू सबै स्थानीय तहलाई प्रदान गर्नुभएको छ र एन्टिजेन किट आउँदा पनि हामीले सबै जनतालाई चेक गर्ने एउटा दायरालाई बढाउने जुन प्रयत्न गरिरहेका छौँ, त्यसले गर्दाखेरि हामीसँग टोटल कोभिड बिरामीहरू जुन घरमा बसिराख्नु भएको छ र चेक गर्ने नमान्ने अवस्था पनि आइरहेको छ, उहाँहरूलाई चेक गऱ्यौँ भने सङ्क्रमित सङ्ख्या यकिन गर्नको लागि त्यो तत्कालै हामीले पहल गर्न गाउँपालिकाले एउटा प्रयत्न गरेको छ। यसो गर्दाखेरि हामीलाई विभिन्न सङ्घ संस्थाहरूले जिल्ला अस्पतालमा, त्यसै गरेर स्थानीय तहहरूमा, जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय, अब सुरक्षा निकायका सेना, सशस्त्र प्रहरी बललाई पनि UNFP मार्फत सहयोग युएनले सहयोग गर्नुभएको छ र हामीले उहाँहरूलाई पनि धन्यवाद दिएका छौँ। त्यसै गरेर अहिले पनि अहिले भर्खरै अब मान्य सङ्घीय संसद कमला रोकाजीले जुन पहल गर्नुभएको छ, त्यसै गरेर क्राइम टिभी नेपालको अब पत्रकार समाजसेवी कुशलभ केसीजीले जुन जिल्ला अस्पताललाई, गाउँपालिकालाई विभिन्न स्वास्थ्य सामग्री लिएर आउनुभएको छ, यसले हामीलाई थप बिरामीहरूलाई सेवा गर्नको लागि उपचारमा थप सहयोग हुन्छ भन्ने हामी पूर्ण विश्वस्त छौँ र लड्ने जुन रोगसित लड्नको लागि एउटा स्वास्थ्य कर्मीहरूलाई हौसला प्रदान भएको छ। यसको लागि हामी अझै पनि ढुक्क हुने अवस्था छैन, किनभने तेस्रो लहर पनि बेलायतबाट सुरु भइरहेको छ। विभिन्न भियतनाम जस्ता देशहरूमा त्यसको तेस्रो लहर पनि आइसकेको छ। त्योसँग लड्नको लागि पनि हामी चाहिँ स्थानीय तहको तर्फदेखि आफ्नो ठाउँबाट सतर्क बनेर, होसियारी बनेर हामी लड्नुपर्ने अवस्था आएको छ र त्यो लड्न सक्छौँ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। र यो क्राइम नेपाल टिभी मार्फतद्वारा विभिन्न जनताहरूले, अब श्रोताहरूले हेरिराख्नु भएको छ कि हामी चाहिँ यो रोगलाई एउटा सामान्य रोग नठानौँ र यसबाट सचेत रहनको लागि नागरिक स्वयं नै सचेत बन्नुपर्ने अवस्था देखिन्छ। किनभने रोग लागेको छ, जसको घरमा मृत्यु हुने अवस्थामा पुग्नु भएको छ, उहाँलाई मात्र यो रोग के हो र यो रोगबाट यसरी जोगिनुपर्छ भन्ने कुरा मात्र उहाँहरूको चेतनामा छ भने अन्य सामान्य जुन सङ्क्रमित हुनुहुन्छ उहाँहरू अझै खुलेआम बाहिर डुलिराखेको अवस्था छ। त्यसले गर्दाखेरि झन् रोग बिस्तारै बिस्तारै फैलिने अवस्था हामीले देख्दछौँ। त्यसैले यसको लागि जनताहरू, आम नागरिकहरू, आम जनप्रतिनिधिले मात्र उहाँहरूलाई त्यो चेतना दिलाउन नसक्ने अवस्था हुनसक्छ। त्यस कारणले गर्दाखेरि विभिन्न मिडियाहरू मार्फत तपाईँहरूले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, स्वास्थ्य मापदण्डलाई जबसम्म हामीले अवलम्बन गर्न सकिँदैन, त्यसको पालना गर्न सक्दैनौँ, तबसम्म हामीले रोगसित लड्नको लागि हामीलाई गाह्रो पर्ने, कठिन पर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि त्यसको लागि पनि सबै नागरिकहरू हामी सचेत बनाऔँ, हामी आफै सचेत बनाऔँ र सुरक्षित बनाऔँ। त्यसपछि हामी सरकारसित हाम्रा मागहरू, अपेक्षाहरू राखौँ र यसरी यो कोभिडलाई हामीले जितौँ र योसँग प्रतिरोधात्मक क्षमता बढाउनको लागि विभिन्न खालका मापदण्डहरू अपनाएर हामीले त्योसित लड्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु।
अवश्य पनि सम्पूर्ण आम यहाँका नागरिकहरूले पनि बुझिरहनु भएको छ, यो कोभिड भनेको सजिलो रोग होइन। यहाँहरूले हेर्नु भएको छ विभिन्न विशिष्ट व्यक्तिहरूको ज्यान गइरहेको अवस्था छ। सम्पूर्ण दर्शकहरूले यहाँहरूले अवश्य बुझ्नु भएको छ जुन अवस्थाको बारेमा प्रश्न हामीले देखाइराखेका छौँ। पक्कै पनि यहाँहरूले सक्दो जुन जति आएका सामग्रीहरूलाई सही सदुपयोग गरेर आम नागरिकहरूका लागि सहयोग पुर्याउनुहुनेछ भन्ने आशा गर्छौँ। हस्, धन्यवाद।
धन्यवाद।
अस्पतालका लागि यो 6वटा सिलिन्डर छ, यो मेरो तर्फबाट छ। डाक्टर साहब, पक्कै पनि अब यहाँ रहनुभएका जुन कोभिडका पेसेन्टहरूलाई पक्कै ज्यान बचाउन सफल हुनुहुनेछ तपाईँहरू भन्ने आशा लागेको छ। केही भन्न चाहनुहुन्छ अन्तिममा?
धन्यवाद सर।
हजुर,
क्राइम टिभी नेपालका हाम्रो सर कुशलभ केसीजी हुनुहुन्छ, उहाँ लगायत अन्य विशेष व्यक्तित्वहरूबाट चाहिँ हामीलाई धेरै सहयोग चाहिँ हुँदै आइराखेको छ। सुरुको अवस्था कस्तो थियो भने हामी चाहिँ 5वटा बेड सुरुवात गरेर केही गिने चुनेको यो 4-5वटा सिलिन्डरबाट स्टार्ट गरेको हाम्रो कोभिड केयर युनिट यहीँ छ हाम्रो। त्यो गरिराख्दा र अहिलेको अवस्थासम्म आइपुग्दा विभिन्न दात्री संस्था लगायत हाम्रो नेपाल सरकार माननीयज्यू लगायत अन्य एनजिओ बाट चाहिँ धेरै सहयोग भइसकेको अवस्था छ र अहिले चाहिँ हामीसँग सिलिन्डरकै लागि भनेर अलिकति गाह्रो हुने अवस्था चाहिँ मैले देख्दिनँ। हजुरहरूको यो सिलिन्डरबाट सहयोगले चाहिँ थप हामीलाई हौसला पुगेको छ र भविष्यमा पनि हामी पक्कै पनि चाहिँ सबै बिरामी त नभनौँ, तैपनि धेरै बिरामी मोर देन 80-90% बिरामीहरू जुन कि मोडरेट सिभिरिटी भएर आउनुहुन्छ उहाँहरूलाई पक्कै पनि बचाउन हामी सफल हुनेछौँ भन्ने हजुरहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद सर।
हामीले सुनेअनुसार तपाईँहरूलाई निकै गाह्रो छ, समयमा औषधिहरू पनि उपलब्ध नगराउने र जुन राज्यले चाहिँ हेपाहेप प्रवृत्ति भएको जस्तो हामीले सुन्यौँ, के भन्नुहुन्छ?
त्यो अलिकति कता कताबाट पनि मैले पनि महसुस चाहिँ गरेको छु सर। त्यो अब यो एक्चुअल चाहिँ हेपेको प्रवृत्ति हो कि अलिकति हामी कान्छो जिल्ला र हिमाली जिल्ला र अलिकति जनसङ्ख्या कम भएर चाहिँ त्यस्तो गरेको त्यो ठ्याक्कै चाहिँ ठम्याउन सकिएन सर।
जनसङ्ख्या त 60,000 छ, अब सङ्क्रमितको सङ्ख्या बढिराखेको छ, मृत्यु हुनेको सङ्ख्या पनि आज 9 भइसक्यो होइन भने?
हजुर हजुर सर, त्यो छ सर, तैपनि अब भन्ने हो भने त रुकुम पूर्व कान्छे जिल्ला हो सर होइन।
हजुर
अलिकति अब यहाँको जनसङ्ख्या 60,000 65,000 नै पुग्ला भनौँ न, अहिले जनगणना भइसकेको छैन।
हजुर।
तैपनि तराईको जिल्ला भएको एउटा नगरपालिका जति हाम्रो भनौँ न यहाँको जनसङ्ख्या छ। त्यो भइराख्दा पनि एउटा त्यो कारण पनि हुनसक्छ सर। र एउटा चाहिँ अब हामीलाई चाहिँ पक्कै पनि अब यो लुम्बिनी प्रदेशकै अलिकति हिमाली जिल्ला र अलिकति सुदूरमा भएको जिल्ला भनौँ, त्यो भएर पनि अब ध्यान नपुगेको हो कि हामीले पनि अब रेगुलर प्रदेश सङ्घतिर चाहिँ समन्वय गरिराखेको अवस्था छ। तैपनि हामीले भने बमोजिमको सामग्रीहरू पिपी लगायतको अन्य विशेष गरी त अक्सिजन कन्सन्ट्रेटर र अक्सिजन सिलिन्डरहरू हामीले पाइराखेको अवस्था छैन। हामीले निरन्तर प्रयास चाहिँ गरिराखेको छौँ। भविष्यमा सकभर यो यसको आपूर्ति हुनेछ भन्ने आश लिएको छु सर।
यहाँहरूले माग गर्नुभएको कति हो?
हामीले माग गरेको 45वटा हो सर।
हजुर
हामीसँग मौजातमा चाहिँ योभन्दा अगाडि यो सहयोग हुनुभन्दा अगाडि चाहिँ 25वटा थियो।
हजुर।
हामीले चाहिँ 20वटासम्म हामीले बेड राखेर उपचार गर्न सकिन्छ भनेर त्यो आकलन गरेर हामीले 60-70वटा पुर्याउनु पर्छ भन्ने माग अनुरूप हामीले 45वटा माग गरे हो सर। तैपनि त्यो माग बमोजिम पनि हामीसँग सिलिन्डर चाहिँ एउटा पनि प्राप्त भएको छैन। यस विषयमा हामीले निरन्तर चाहिँ समन्वय गरिराख्दा राख्दा पनि अब यो सिलिन्डर चाहिँ अलिकति सर्टेज भएरै होला सायद, के हो यो अलिकति जानकारी भएन। तैपनि हामीले माग गरे बमोजिम एउटा पनि भएको छैन भनौँ सर।
भनेपछि यहाँहरू स्वयं र सम्बन्धित जुन गाउँपालिका लगायत विभिन्न व्यक्तिहरूले चाहिँ सहयोग गर्नुभएको छ 25वटा, तर स्वास्थ्य मन्त्रालय लगायत सम्बन्धित निकायबाट आउने कुराहरू चाहिँ अहिलेसम्म एउटा अक्सिजन सिलिन्डर पनि नआएको अवस्था।
हजुर सर, हाम्रो यो 50 बेड भइसकेपछि केही सिलिन्डरहरू चाहिँ आपूर्तिबाट आएको थियो सर, त्यो 5वटा सिलिन्डर जति हो।
हजुर हजुर
त्योदेखि बाहेक अन्य सिलिन्डर आएको छैन सर। हो त्यो 5वटा सिलिन्डर लिएर हामीले यो सुरु गरेको अवस्था थियो।
हजुर।
अहिलेसम्म आइपुग्दा चाहिँ अहिले 25वटा मौजात छ। अब यो यसपछि चाहिँ अलिकति थोरै थप हुन्छ।
जस्तो आज पहिलोपटक विभिन्न यहाँ त 3वटा अस्पताल छन् होइन, 3वटा अस्पतालका लागि एउटा अस्पताललाई 5वटा हो।
हजुर हजुर। यो सर आउन त अब स्वास्थ्य विभागले चाहिँ 20वटा सिलिन्डर हाम्रै नाममा पठाएको छ, तैपनि आजको
हजुर, तर यहाँबाट वितरण त गर्नुहुन्छ नि होइन, सबै यहाँका लागि होइन?
हजुर हजुर। अब त्यो हामीलाई माथिबाट चाहिँ केही जानकारी भएको छैन, हामीलाई हस्तान्तरण भएको छ। डिसिसिएमसीको निर्णयअनुसार चाहिँ केही यता राखेर केही पालिकामा पनि 5-5वटा दिने कुरा भएको छ, सोही अनुरूप हामीले गर्नेछौँ। अब यति सिलिन्डरले चाहिँ रुकुम पूर्व अस्पताललाई चाहिँ अपुग भएको अवस्था छ।
हजुर,
यदि चाहिँ अझै हामीलाई कमसेकम 25-30वटा सिलिन्डर अझै उपलब्ध भयो भने सकभर यहाँको जनसङ्ख्यालाई पुग्छ होला जस्तो लाग्छ।
अवश्य पनि दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, आज 6वटा हामीले ल्याएका छौँ र यो 20वटा चाहिँ मान्य सांसद कमला रोकाको पहलमा यहाँ स्वास्थ्य मन्त्रालयबाट यहाँ आज हस्तान्तरण भएको छ र अझै पनि 25-30वटा अक्सिजन सिलिन्डर जम्मा गर्न सकियो भने हामीलाई पुग्थ्यो भन्ने उहाँको गुनासो छ। अवश्य पनि सक्दो सबैजनाले सहयोग गर्न म अनुरोध गर्न चाहन्छु। यो हिमाली भेगका यहाँका नागरिकहरू कोभिडका कारणले छटपटाइरहेको अवस्था छ र सक्दो सहजीकरण गर्नका लागि अझै 25-30वटा अक्सिजन सिलिन्डर लगायत अन्य सामग्रीको आवश्यकता भएको उहाँले गुनासो गर्नुभएको छ। अवश्य पनि सक्दो म पहल गर्दिन म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अहिले चाहिँ कोभिड-19 को महामारीले गर्दा चाहिँ सम्पूर्ण विश्व लगायत नेपाल र यो सुकुम पूर्व धेरै नै प्रभावित भएको छ। अन्य तराईको भेग जस्तो चाहिँ हाम्रो सङ्क्रमित र मृत्युदर नभए तापनि पछिल्लो समयमा चाहिँ यो अलिकति बढेको अवस्था छ। र म यो टिभी मार्फत सबैमा के जानकारी दिन चाहन्छु भने कोभिड-19 महामारी वास्तवमा छ। केही यहाँको भेगमा चाहिँ हाम्रो रुकुम पूर्वमै पनि कोभिड महामारी छैन कि जस्तो पनि एउटा भान भएको छ, त्यो पक्कै पनि होइन, त्यो तपाईँहरूले बुझ्न पर्ने अवस्था छ। यही टिभी मार्फत चाहिँ हाम्रो प्रदेश र सङ्घ लगायत अन्य दात्री संस्थाहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हामीसँग अहिले पिपी लगायत अन्य सामग्रीहरूको मौजात एकदम कम भइसकेको अवस्था छ र कोभिडको महामारीमा दैनिक केसहरू बढिराखेको अवस्थामा हामीले पिपीको धेरै समस्या छ र यही टिभी मार्फत चाहिँ म पिपी लगायत अन्य स्वास्थ्य सामग्रीहरूको पूर्ति गर्नलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद सर।
हस् हस् हस्। दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ, हामीले स्वास्थ्य सामग्री यहाँ रहनुभएका फ्रन्ट लाइनमा खटिनुहुने सुरक्षाकर्मी लगायत जिल्ला अस्पतालका चिकित्सक स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य सामग्रीहरू वितरण गऱ्यौँ। 6वटा अक्सिजन सिलिन्डर लगायत पिपी लगायत विभिन्न स्वास्थ्य सामग्रीहरू वितरण गऱ्यौँ र यहाँले हेरिसक्नु भएको छ। साथै काठमाडौँबाट यहाँसम्मको यो ट्राभल र त्यहाँभन्दा अगाडि बिचमा के के भएका थिए भन्ने कुराहरू पनि आज हामी भिडियो क्लिपमा प्रष्ट देखाउँछौँ। जस्तो सुरुमा यो अक्सिजन सिलिन्डर मात्र हासिल गरेर विजय प्राप्त हुँदैन भन्ने यहाँले बुझ्नु भएको छ। अक्सिजन सिलिन्डर हासिल गरिसकेपछि फेरि सक्दो यति धेरै पावर र पहुँच लगाउनुपर्छ जुन अक्सिजन भर्नका लागि। अक्सिजन भरिसकेपछि यो पूर्वी रुकुमसम्म पुर्याउनका लागि पक्कै पनि सहज थिएन र ती सम्पूर्ण विवरण पनि हामीले देखाउँछौँ र यसका लागि निकै आर्थिकको आवश्यकता परेको हुँदा हामीले सुरु चरणमा काठमाडौँबाट ककनीसम्म अक्सिजन सिलिन्डर पठाउँ, त्यतिखेर सहयोग गर्नुभयो र त्यहाँबाट फेरि यहाँ पूर्वी रुकुमसम्म ट्राभल गर्नका लागि हामीले बोलेरोमा सामान लोड गऱ्यौँ। साथै मेरो गाडी काठमाडौँबाट पोखरासम्म ल्यायौँ, तर पोखराबाट हामीले अर्को स्कर्पियो बुक गऱ्यौँ र त्यहाँबाट यहाँसम्म ल्यायौँ, ताकि हाम्रो बिचको खर्च काठमाडौँबाट पोखरासम्म आउँदा हाम्रै गाडी भएको हुनाले त्यसलाई म्यानेज गर्छ र यता हिमाली भेग साथै पहाडी ग्राभिल बाटो र विभिन्न ठाउँमा बिग्रिएको बाटोमा हाम्रो गाडी आउन असम्भव भएका कारणले गर्दा हामी स्कर्पियो लिएका हौँ। पक्कै पनि दुईवटा गाडी यहाँसम्म आउँदा लाखौँ खर्च भएको छ, यहाँले बुझ्नु भएको छ, लगभग 1 लाखको हाराहारीमा खर्च भएको छ। भनेपछि अक्सिजन सिलिन्डरले मात्रै त पक्कै हुँदैन, अक्सिजन भरेर पनि हुँदैन, यहाँ पुर्याउनका लागि आर्थिकको जरुरत पर्छ र यी सबै म्यानेज गर्नुहुने, सहयोग गर्नुहुने धेरै दाताहरू हुनुहुन्छ, उहाँहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। जस्तो 2000 मास्कका लागि राधे खड्का, एकदमै आदरणीय दाई क्याप्टेन विजय लामा दाईलाई मैले एकपटक अनुरोध गर्ने बित्तिकै उहाँले विभिन्न सामग्रीहरू, स्वास्थ्य सामग्रीहरूको सहयोग एकदमै गर्नुभएको थियो र यो चिज मैले यहाँसम्म पुर्याएको छु, एकदमै धन्यवाद दिन चाहन्छु। साथै आयन राई, जसले चाहिँ मैले एउटा ट्रकका लागि एकदमै कसैले सहयोग गर्न चाहनुहुन्छ भने प्लिज गरिदिनु होला भनेको थिएँ, तर आयन राईले त्यो तत्काल कति पर्छ भन्नु, मैले 40 भने तर 50,000 लिइदियो। यहाँ बिचमा उहाँसँगै त्यो कुरा भएको छ, 40,000 उहाँले पठाउनु भएको थियो, एकदमै धन्यवाद दिन चाहन्छु। उर्मिला काफले दिदी एकदमै धन्यवाद दिन चाहन्छु, उहाँले $250 र पठाउनु भएको थियो, एकदमै उहाँलाई उर्मिला काफले दिदीलाई। साथै मेरो आदरणीय दिदीले एकदमै खानपिनमा धेरै व्यवस्था गर्नुभयो। बाटोमा हामीहरूले कहीँ पनि कुनै ठाउँमा होटेल खुल्ला थिएन, एकदमै त्यो राम्रो कुरा हो, फेरि हामी त्यसको विरोध गर्दैनौँ, तर हामी यो ट्राभल गर्दा त खानुपर्छ, एकदमै गाह्रो थियो। त्यसै कारणले गर्दा विभिन्न खानाका आइटमहरू लगायत विभिन्न एकदम अमूल्य सहयोग गर्नुभएको छ मेरो आफ्नै दिदी उमा लिम्बू दिदी लगायत हामीलाई अमेरिकाबाट सहयोग गर्ने कृष्ण विष्ट, भासु दाहाल, राजन गुरुङ, बाल दाहाल, दीपक तामाङ, अलिस सार्की, सुबला सुवेदी एन्ड देव सुवेदी, साथै एकदमै सहयोग जुटाउने जित कार्की, फौदा कार्की र जित कार्की ज्यूको बाबा बाल कार्की, उहाँ सबैजनाको पहलमा एकदमै 50,000 सहयोग भएको छ। यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु एकमुष्ट। साथै इजरायलमा रहनुहुने निया मन्जु गुरुङ लगायत सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। र आज यहाँ सबैजनाको पहल, यहाँ सबैजनाको साथ सपोर्टले आज पूर्वी रुकुमका नागरिकलाई बचाउन सफल भएका छौँ र अझै 25-30 वटा अक्सिजन र अन्य स्वास्थ्य सामग्रीको जरुरत छ, यतिले मात्रै पुग्दैन भनेर जिल्ला अस्पताल पूर्वी रुकुमका प्रमुखले भन्नुभएको छ। यहाँका डाक्टर साहबले सम्पूर्ण सम्बन्धित निकायलाई हामी ध्यान दिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। अरूले गरेको सहयोगबाट कति दिन पुग्छ, पक्कै पनि भोलि हामी हिसाब किताब निकाल्छौँ। यहाँ पूर्वी रुकुमबाट मात्रै कति कर आउँछ र त्यो कर कहाँ जान्छ, भोलिका दिनमा एक एक हिसाब गर्दै भोलि लुम्बिनी प्रदेशको प्रदेश कार्यालयमा यहाँका जनताले, यहाँका नागरिकले जवाब मागेपछि पक्कै पनि यहाँले जवाब दिने कुनै पनि बाटो हुँदैन। त्यसै कारणले गर्दा सक्दो यहाँ यो महामारीमा सक्दो सहयोग गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।